नमस्कार हेटौडावासी, नमस्कार खेल प्रेमी दर्शक महानुभावहरू। यस सिजनको अन्तिम पटक हेटौडा 6 स्थित गौरीटार रङ्गशालाबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत गर्दैछु। आज फाइनल खेल दुईवटा टिमले ब्याटल गर्दैछन्, नेपाल पुलिस भर्सेस एपिएफ। एपिएफले सङ्कटालाई 2-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो भने नेपाल पुलिस क्लबले चितवनलाई 7-0 को फराकिलो गोल अन्तरले पराजित गर्दै फाइनलमा प्रवेश गरेको थियो। यो दुईवटा टिमको ब्याटल हामीले आज हेर्नेछौँ। साँच्चै भन्ने हो भने दुईवटा टिमलाई नै सहज छैन आज। साँच्चै भन्ने हो भने फलामको चिउरा चपाए सरी नै हुनेछ दुईवटा टिमलाई आजको ट्रफी उचाल्नको लागि। कसले ट्रफी उचाल्छ त्यो त हामीले खेलको अन्त्यमा थाहा पाउने नै छौँ। यस, यो हजारौँ दर्शकहरूको बिचमा आज खेलाडीहरूले प्रतिस्पर्धा गर्नेछन्। नेपाल पुलिस भर्सेस एपिएफ, यो दुईवटा टिमको हामीले ब्याटल हेर्नेछौँ। खेल सुरु हुनुभन्दा अगाडि आफ्नो तयारी कसरी गरिरहेका छन् खेलाडीहरूले, यो वार्मअप हेरौँ।
दर्शकवृन्द, आज हामी फाइनल खेलमा आइसकेका छौँ। आज फाइनलको लागि दुईवटा टिमले ब्याटल गर्दैछन्। एपिएफ भर्सेस पुलिस क्लब खेल भइरहेको छ। खेल निकै नै प्रतिस्पर्धात्मक भइरहेको छ र मैले खेल निहालिराख्नु भएको मैले देखिरहेको छु। युवा तथा खेलकुद मन्त्री माननीय मिनकृष्ण महर्जनज्यू पनि आउनु भएको छ। उहाँसँग म थोरै कुराकानी गर्नेछु। मन्त्रीज्यू, यहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
आजको खेल हजुरले सुरुदेखि नै निहालिराख्नु भएको छ। आज फाइनल म्याच दुईवटा टिमले भिड्दैछन्, प्रतिस्पर्धात्मक छ खेल पनि होइन, कसरी निहालिराख्नु भएको छ मन्त्रीज्यू?
निकै रोमाञ्चकारी खेल भइरहेको छ। यसले गर्दाखेरि यो खेलले गर्दाखेरि यो खेलाडीहरूलाई हौसला बढेको छ। विशेष गरी यो चाहिँ यो महिला फुटबल, जस्तै यो महिला अहिले फुटबल भइरहेछ, महिला भलिबल ठाउँ ठाउँमा त्यस्तो भइरहेको छ। जस्तै महिला क्रिकेट भयो होइन। त्यसले अहिले चाहिँ महिलाहरूको चाहिँ यो खेलकुदप्रति निकै आकर्षण बढिरहेको छ। त्यसकारण अहिले जे जस्तो त्यो ऐतिहासिक पदक ल्याएको छ त्यो महिलाले नै ल्याएको छ। जसरी तपाईँको यो ऐतिहासिक पदक ताइक्वान्डोको पलेसा गोवर्धनले पारा ओलम्पिक गेममा काँस्य पदक ल्याएर अहिलेसम्ममा नेपालको लागि सबभन्दा ठुलो पदक भनेको त्यही हो, पारा ओलम्पिक। र यो चाहिँ पदक ल्याउनु भनेको त्यति सजिलो छैन। त्यस्तै यो चाहिँ अहिलेसम्ममा यो चाहिँ एसियन गेममा रजत पदक ल्याएको पनि योभन्दा 20 वर्ष अगाडि महिलाले नै त्यहाँ चाहिँ रजत पदक ल्याएको ताइक्वान्डोमा, त्यो चाहिँ सबिता राज भण्डारीले, त्यो ऐतिहासिक पदक। त्यसपछि 20 वर्षपछि महिलाले नै चाहिँ करातेमा एरिका गुरुङले 19औँ एसियन गेममा रजत पदक ल्याएको र यो पनि त्यो ऐतिहासिक पदक भयो।
नेपाल पुलिस क्लबले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 10 निर्मा
जति पनि मेडल त्यहाँ चाहिँ अहिले ठुल्ठुलो मेडल ल्याएका छन् त्यो चाहिँ महिलाले ल्याएको छ। र चाहिँ पुरुषको भन्दा पनि अहिले खेलकुदमा चाहिँ महिलाहरूको चाहिँ आकर्षण बढ्दो छ।
उपाध्यायलाई जर्सी नम्बर 9 अनुष्का शेर्पाले रिप्लेस गरेको छ।
पछिल्लो समय महिला खेलाडीहरूले देशको छवि उच्च बनाइराखेको बेलामा, इन्टरनेसनल लेभलमा आफ्नो प्रदर्शनी देखाइराखेको बेलामा आज पनि हजुरले चाहिँ निहालिसक्नु भएको छ। यो प्रकारको पर्फर्मेन्स महिला खेलाडीहरूको देख्दै हुनुहुन्छ है। अब महिला खेलाडीहरूको विकास गर्नको लागि र खेल क्षेत्रको विकास गर्नको लागि कस्तो खालको योजनाहरू अगाडि बढाउँदै हुनुहुन्छ, प्लानिङहरू के चाहिँ सेयर गर्नुहोस् न मन्त्रीज्यू।
अब म खेलकुद ब्याकग्राउन्डकै 12 वर्ष उमेरदेखि खेलकुद क्षेत्रमा लागेको, मेरो विधा चाहिँ कराते। र यो अहिले मन्त्री हुँदै गर्दाखेरि पनि मैले चाहिँ यो चाहिँ खेलकुदलाई यो देशमा खेलकुदलाई अगाडि बढाउनु पर्छ भनेर रोजेर युवा तथा खेलकुद मन्त्री लिएको। र तपाईँ त्यहाँ चाहिँ अहिले खेलकुद भनेको खेलकुद हब भनेको नै बागमती प्रदेश नै हो। त्यसकारण यहाँ दिनमा 25 देखि 30 वटा चाहिँ बागमती प्रदेशभित्र खेलकुद प्रतियोगिता भइरहेको हुन्छ। त्यसकारण यो चाहिँ खेलकुद हब बागमती प्रदेश भएको कारणले गर्दाखेरि हामीले विशेष गरी भौतिक पूर्वाधार, यो तपाईँ अहिले गेम भइरहेको छ, यो चाहिँ गौरीटार रङ्गशालामा, यो चाहिँ तपाईँ गौरवको रूपमा रहेको यो रङ्गशाला, यसलाई अलिकति यसलाई चाहिँ अझ म्यानेजमेन्ट गर्नु बाँकी छ, यसलाई लाइटहरू राख्न बाँकी छ। अहिले मैले अघि नै बोले पनि थियो, यो बागमती प्रदेशको एउटा शानको रूपमा रहेको यो चाहिँ यो गौरीतारा रङ्गशालालाई यसलाई व्यवस्थित गर्न बाँकी छ। मैले अघि नै पनि बोलेँ, यसलाई व्यवस्थित गर्ने नै हो। आउँदो बजेटमा यसलाई पहिलो प्राथमिकता राखेर त्यहाँ चाहिँ बजेट विनियोजन गर्छु भनेको छु। विशेष गरी अब चाहिँ महिला मात्रै नभए पुरुष यो खेलकुदलाई बागमती प्रदेश, मेरो चाहना भनेको बागमती प्रदेशलाई नै खेलकुद माध्यमबाट चिनाउन चाहन्छु र बागमती प्रदेशको अरू प्रदेशले सिकोस् भन्ने मेरो चाहना छ। त्यही हिसाबले हामीले खेलकुद गतिविधि अगाडि बढाइरहेका छौँ।
जुन प्रकारको तपाईँहरूको यो योजना बनाएर अगाडि बढिराख्नु भएको छ होइन, स्टेडियममा हामीले आज त दर्शकहरूको क्रेज पनि त्यत्तिकै मात्रामा छ, स्टेडियममा नआटेर दर्शकहरू बाहिर बसेर हेरिराख्नु भएको छ। आगामी दिनमा पनि हामी आउँछौँ, फेरि हजुरसँग फेरि कुराकानी गर्नेछौँ। आगामी दिनमा आउँदाखेरि चाहिँ यहाँ व्यवस्थित रूपले अगाडि बढोस्, शुभकामना छ यहाँलाई।
अब आउँदाखेरि तपाईँ आउँदाखेरि यो चाहिँ अब योभन्दा व्यवस्थित हुन्छ।
समयको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।
विशेष अतिथि हुनुहुन्छ मेरो साथमा, उहाँसँग पनि कुराकानी गर्नेछु। आज हामी फाइनल खेलमा आइसकेका छौँ। फाइनल खेल खेल्दैछन् दुईवटा टिमले, नेपाल पुलिस भर्सेस एपिएफ। यो खेल निकै नै प्रतिस्पर्धात्मक गइरहेको छ र उहाँले पनि निहालिराख्नु भएको छ सुरुदेखि नै। आजको खेल मात्र होइन, सुरुवातीदेखि नै खेल क्षेत्रमा आबद्ध हुनुहुन्छ उहाँ, निकै नै खेललाई मन पराउनुहुन्छ, खेलप्रेमी पनि भन्न चाहन्छु म। उहाँ हुनुहुन्छ बागमती प्रदेश सभा सदस्य माननीय इन्द्रबहादुर बानियाज्यू हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्छु र उहाँले आज मात्र होइन, यो खेलभरिको एकदमै उत्कृष्ट खेलाडीलाई एउटा स्कुटर पनि प्रदान गर्दै हुनुहुन्छ, त्यो पनि व्यक्तिगत रूपमा यो पनि भन्न चाहन्छु, कति धेरै खेललाई माया गर्नुहुँदो रहेछ, खेलाडीलाई माया गर्नुहुँदो रहेछ, यहाँबाट पनि तपाईँले थाहा पाइसक्नु भएको छ। म उहाँसँग कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
आजको खेल सुरुवातीदेखि नै निहालिराख्नु भएको छ। आज फाइनल दुईवटा टिमले चाहिँ आफ्नो पर्फर्मेन्स प्रदर्शन गरिरहेका छन्, कस्तो लागिरहेको छ तपाईँलाई?
दुइटैको खेल नेपाल प्रहरी र सशस्त्र प्रहरीको यो महिला टिमको चाहिँ एउटा सशक्त दुवैको चाहिँ एकदम अहिले भिडन्त देखिरहेको छु। एकदम चाहिँ राम्रो हार्दिकतापूर्वक खेल, दुवैको प्रतिस्पर्धात्मक खेल छ। यो खेल चाहिँ एकदम दर्शकलाई रोमाञ्च र यसो चाहिँ हेर्नलाई आनन्द लागिरहेको छ र यो एउटा चाहिँ यो लोकप्रिय खेल हो फुटबल। तर अहिले नेपालमा नेपाली महिलाहरूले एसिया को फुटबलमा पनि आफ्नो चाहिँ पहिचान छाडिसकेको अवस्था छ। त्यस कारणले यो महिलाहरूको यो गणतन्त्रमा, सङ्घीयतामा, समावेशितामा के छ भने महिलाहरूको प्रतिनिधित्व राजनीतिमा हेरौँ, अनि त्यसपछि चाहिँ यति नै तह र खेलकुदमा पनि अहिले महिलाहरूको चाहिँ एकदम सहभागिता निकै बढ्दो छ। यसले चाहिँ अलिकति चाहिँ यो गणतन्त्रले सबैलाई अवसर, सबै वर्ग, सबै समुदायलाई अवसर दिएको छ, सबै जात जाति, सबै भाषा भाषीलाई अवसर दिएको छ। त्यस कारण यसमा महिलाहरूले राम्रो चाहिँ एउटा आफ्नो प्रदर्शन गरिरहेको अवस्था देखिन्छ यो फुटबलमा।
मलाई लाग्छ विगतका दिनदेखि नै तपाईँले खेललाई एकदमै माया गर्नुहुन्छ होइन, के कुराले मोटिभ भयो सर हजुरलाई
होइन, यो खेल भनेको वास्तवमा शारीरिक रूपमा, मानसिक रूपमा तन्दुरुस्ती, हरेक राजनीति गर्नेले पनि चाहिँ आफ्नो जीवनलाई सक्रिय र चाहिँ एउटा चाहिँ चलायमान बनाउनको लागि स्वास्थ्य राम्रो हुनुपर्छ। खेल स्वास्थ्यको लागि, खेल राष्ट्रको लागि, खेलाडी समाजको लागि, देशको पहिचानको लागि। त्यस कारण यस्तो खेलाडीहरूलाई मैले आफ्नो आर्थिक अवस्था, आफ्नो हैसियत अनुसार मैले चाहिँ के छ भने यो एउटा चाहिँ हामीले राजनीति गरेको समाजलाई अगाडि बढाउन हो, प्रोत्साहन दिन हो, सेवा गर्न हो, होइन, न कि यो चाहिँ नाफा नोक्सान व्यापार हो। त्यस कारण यसको लागि चाहिँ मैले चाहिँ कमसेकम हौसला बढोस्, महिला दिदीबहिनीहरूले चाहिँ कमसेकम खेलबाट पनि हामीले चाहिँ केही चाहिँ हाम्रो पहिचान हुन्छ र हामीलाई चाहिँ भोलि यो समाजको, प्रदेशको पहिचान, स्थानीय तहको पहिचान हुँदाहुँदै देशको पहिचान गरेर विदेशमा शुद्ध खेल्न जाने एउटा खेलाडी उत्पादन गर्ने चाहिँ यो एउटा चाहिँ ऊ भएको हुनाले त्यस कारण खेलाडीलाई हामीले अलि हौसला बढाउने, गणतन्त्रमा सबैलाई अगाडि बढाउने यो किसिमको भएको हुनाले मैले चाहिँ के छ भने अगाडि बढाउनुपर्छ भन्ने मेरो विगतदेखि नै आफू पनि अलिकति खेलप्रति लगाव भएको हुनाले खेलाडीप्रति मेरो चाहिँ सद्भाव र अहिले राजनीति गर्नेले पनि खेलकुद जान्नुपर्छ कि शारीरिक तन्दुरुस्तीको लागि। त्यस कारणले यो मैले चाहिँ यो विशेष गरी फेरि महिलाहरूलाई अलिकति चाहिँ हामीले चाहिँ संविधानले पनि स्पेस दिएको छ, अहिले समावेशी छ, होइन।
प्रोत्साहन गर्न?
त्यस कारणले यो बेलामा हामीले अलि महिलाहरूलाई चाहिँ प्रेरित गर्न खोजेको। त्यस कारणले मलाई चाहिँ यो मैले चाहिँ सहृदयका साथ मैले चाहिँ सहयोग गरेँ हो।
सो हजुरलाई धेरै धेरै धन्यवाद होइन, हजुरले खेल क्षेत्रमा पुर्याउनु भएको यो प्रकारको योगदान त यतिमा समेटिँदैन, फेरि पनि हजुरसँग म भेट्ने कुरा गर्ने कोसिस गर्नेछु। यो समयको लागि हजुरलाई धेरै धन्यवाद सर।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरो आफ्नो कुरा राख्न दिनुहोस्। हस्।
साँच्चै भन्ने हो भने पछिल्लो समय महिला खेलाडीहरूले आफ्नो शक्ति पुरै खेलमा परिणत गरेका छन् र असाध्यै मन पराएका छन् खेलप्रेमी दर्शकहरूले पनि। आज पनि त्यत्तिकै मात्रामा उपस्थित हुनुहुन्छ दर्शकहरू। के भन्नुहुन्छ, आजको खेल सुरु भइसकेको छ, खेल हेर्दै हुनुहुन्छ, दुईवटा टिमले ब्याटल पनि गर्दैछन्। विशेष गरी यहाँलाई जानकारी गराउँ, पछिल्लो समय हुँदै आएको खेलमा एपिएफले ट्रफी उचाल्दै आएको छ, एपिएफ पनि फाइनलमा पुगेको छ र फाइनल खेल खेल्दैछ एपिएफले नेपाल पुलिस क्लबसँग। आजको ट्रफी कसले उचाल्छ अथवा आजको खेल कस्तो लागिरहेको छ, महिला खेलाडीहरूले यो प्रकारको प्रदर्शन गरिरहेका छन्, खेलप्रेमी दर्शकहरूलाई कस्तो लागिरहेको छ, उहाँहरूको प्रतिक्रिया लिनेछौँ।
मेरो नाम भूपेन्द्र प्रसाद अधिकारी, म हेटौँडा 4।
कहाँदेखि हुनुहुन्छ भूपेन्द्र दाई?
उहाँहरूको खेलाडीहरूको हाइट अलिकति ऊ लगे खेल राम्रो देखेर भने खेलाडीहरूको हेर्नुहोस् त कति राम्रो छ, खेल राम्रो छ, उहाँहरूको राम्रो भएको भएर मैले सपोर्ट गरेँ। राम्रो छ, राम्रो हो सधैँभरि यस्तो। यो अब बागमती प्रदेशको राजधानी मकवानपुर होइन, त्यसमाथि यो अब भर्खर नयाँ नयाँ बनेको रङ्गशाला छ होइन, यस्तो गेमहरू बागमती प्रदेशको राजधानीमा भइरहोस्, यही नै शुभकामना छ। धन्यवाद।
एपिएफको फ्यान हो म। एपिएफको सपोर्टमा आएको थिएँ। गेम जे होस् रमाइलो भइरहेछ। अझै पनि राम्रो हुन्थ्यो जस्तो लाग्छ गेम, के कारणवश हो होइन, अलि जे सोचे जति त अलि भएको छैन, जे होस् रमाइलो चाहिँ रमाइलो भइरहेको छ।
यहाँ छोरीहरूको खेल, यो छोरीहरूको खेल अब राम्रो लागेर हेर्न आएको। अब छोरीहरू जतापट्टि गएले जित्यो नि म त खुसी नै छु। महिलाहरूको एउटा सपोर्ट उहाँलाई आमाहरूले सपोर्ट गर्नु पऱ्यो नि त छोरीहरूलाई।
आज खेल रोमाञ्चक छ। एपिएफ र नेपाल पुलिसको चाहिँ अहिले फाइनल गेम भइरहेको छ। अहिले मध्यान्तरमा बराबर गोलरहित भएर चाहिँ बराबर गेममा चाहिँ अहिले चाहिँ बराबर भइरहेको अवस्था छ। अब पछि के हुन्छ हेरौँ। खेल दुवै पक्षले राम्रोसँग खेलोस्, दुवैले चाहिँ जितको शुभकामना छ। अब दुइटै अब नेपाल पुलिस पनि अब चाहिँ हाम्रै नेपाल सरकारको भयो अनि तपाईँको एपिएफ पनि नेपाल सरकारको भएको कारणले गर्दा दुइटैलाई अग्रिम जितको लागि चाहिँ शुभकामना दिन चाहन्छु। यो रङ्गशालामा अब नेपालको पहिलो महिला चाहिँ गोल्ड कप यहाँ खेलाउँदाखेरि यहाँका जनताहरू पनि धेरै हर्षित छन् र यहाँका जनताहरू दर्शकहरू पनि एकदम हर्षोल्लासका साथ स्टेडियममा चाहिँ धेरैभन्दा धेरै दर्शकहरू आउनुभएको हामीले पाएका छौँ। भविष्यमा पनि यस्तो खेलहरू हुँदै जाओस्, गर्दै जाओस् भन्ने कुरा हामी चाहिँ शुभकामना दिन चाहन्छौँ।
हजुर, सिटै नपाए भएर फुल भइसकेको रहेछ, त्यस कारण हामी यहाँ भर्खर उभिएर हेरिरहेको छौँ। अहिलेसम्म महिलाहरूको खेल भएको थिएन। अब यसपालिबाट चाहिँ हेटौँडा उपमहानगरपालिकाले जुन महिला फुटबल चाहिँ सुरुवात गर्नुभएको छ, यसको लागि हेटौँडा उपमहानगरपालिकालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यो स्टेडियम पनि नेपालकै एउटा ठुलो स्टेडियम मध्ये एउटा बन्दै गरेको स्टेडियम हो, अहिले बन्दैछ। यो स्टेडियमले भोलि पूर्ण रूपले स्टेडियम बनिसक्दाखेरि देशकै एउटा गौरवको स्टेडियम बन्नेछ। यसको लागि स्टेडियमको गेम हेर्दा र स्टेडियममा यो ठुलो नेसनल टिमको गेम हेर्न पाउँदा म एकदम उत्साहित छु। उपमहानगरपालिकालाई यस्ता गेमहरूमा लगानी गरेर जुन महिला अझै पनि महिला फुटबललाई जुन प्रोत्साहनको रूपमा लगानी गर्नुभएको छ, यो लगानी पक्कै पनि खेर जाने छैन। यो लगानी पूर्ण रूपले महिलाहरूलाई एकदम उत्प्रेरित हुने र खेलमा अझै पनि बढी खेलमा जागृत हुन समय मिल्नेछ भन्ने लाग्छ र आयोजक टिमलाई पूर्ण यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु।
यो हामी थोरै समयलाई सदुपयोग गर्न चाहन्छौँ र फेरि पनि मसँग आज विशेष अतिथि हुनुहुन्छ मेरो साथमा मकवानपुर जिल्लाका पहिलो सिडिओ, महिला सिडिओ भन्न रुचाउँछु, त्यसै गरी प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठ हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्नेछु। म्याम, यहाँलाई धेरै धेरै स्वागत छ।
Thank you very much madam.
सुरुदेखि नै यो गेम हेरिरहँदा आज दुईवटा टिमले ब्याटल गर्दैछन्, कस्तो लागिरहेको छ महिलाहरूको यो प्रकारको प्रतिस्पर्धा?
एकदमै खुसी लागेको छ। आज दुईवटा टिमहरू नेपाल प्रहरी र एपिएफ सशस्त्र प्रहरीको टिम, दुवैवटा टिमको एकदम घम्साघम्सीपूर्ण हामीले गेमहरू देखिरहेका छौँ। यसरी यो महिला फुटबलहरूको आयोजना हुँदै जाँदा र यो यसलाई प्रमोसन गर्ने गरी यति धेरै दर्शकहरू देखिरहँदा चाहिँ अब वास्तवमै हामी परिवर्तनको क्षेत्रमा अगाडि बढ्दैछौँ कि अब हिजोको दिनमा हामी सानातिना घरायसी काममा मात्रै अड्किने, आजभोलि मेन्स एरेनामा पनि जाँदैछौँ कि भन्ने लागेको छ। एकदमै खुसी लागेको छ, रमाइलो लागेको छ।
जस्तो कि एज हजुर त महिला पहिलो सिडिओ पनि हुनुहुन्छ होइन, अहिले चाहिँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ। महिलाले आफ्नो घरदेखि बाहिर निस्केर केही काम गर्नको लागि कति धेरै अप्ठ्याराहरू थिए, त्यो चुनौतीहरूलाई पार गर्दै हजुर पनि यहाँ आइसक्नु भएको छ। त्यही माथि पनि खेलाडी बन्नको लागि त झन् परको कुरा थियो है। अहिले यो प्रकारको पर्फर्मेन्स देखिराख्दाखेरि के सजेस्ट गर्नुहुन्छ, अझै महिला खेलाडीहरूको विकास गर्नको लागि के गर्नुपर्छ होला जस्तो लाग्छ हजुर खेलप्रेमी?
हजुर, हरेक क्षेत्रमा विशेष गरी खेलकुदको क्षेत्र अझै बढी सङ्घर्षशील क्षेत्र हो महिलाको लागि जस्तो लाग्छ मलाई। यो क्षेत्रमा हामीले महिलाहरूको सङ्ख्या बढाउनको लागि, महिलाहरूको सहभागिता बढाउनको लागि चाहिँ हामीले राष्ट्रिय स्तरदेखि जनस्तरसम्म चाहिँ हामीले एउटा मानसिकता चाहिँ परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। हुन त बिस्तारै हाम्रो मानसिकता पनि परिवर्तन हुँदैछ। राज्यले गर्नुपर्ने नीतिगत चाहिँ सहजीकरणका कुराहरू, लगानीका कुराहरू आफ्ना ठाउँमा छन् भने पब्लिक लेभलमा जनस्तरमा चाहिँ आफ्ना छोरीहरू पनि यो क्षेत्रमा लागेर आफ्नो जीविकोपार्जन गर्न सक्छन्, नाम कमाउन सक्छन्, राष्ट्रलाई चिनाउन सक्छन् भन्ने विषयको जानकारी चाहिँ हामीले तल्लो लेभलदेखि चिनाउन सक्यौँ भने चाहिँ पक्कै पनि यो क्षेत्रमा सुधार गर्न सकिन्छ। सबैभन्दा ठुलो कुरा भनेको त हामीमा रहेको जुन सोच छ, महिलाले के गर्न सक्छ र के गर्न सक्दैन भन्ने एउटा डिफ्रेन्सेस हाम्रो एउटा पुरानो मानसिकता छ। अपर्च्युनिटी पायो भने, लगानी पर्याप्त भयो भने हरेक क्षेत्रमा काम गर्न सक्छन् भनेर समाजलाई विश्वास दिलाउन पनि जरुरी छ, लगानी बढाउन पनि जरुरी छ र स्वयं महिलाहरूमा पनि त्यो किसिमको आत्मविश्वास बढाउन चाहिँ जरुरी देखिन्छ।
म्याम, समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you very much.
दर्शकवृन्द, यति बेला मसँग हुनुहुन्छ नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठज्यू पनि हुनुहुन्छ। म उहाँसँग पनि कुराकानी गर्नेछु। यहाँलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
आजको खेल हेरेर हजुरलाई के भन्न मन लाग्यो?
यो जुन खालको अहिले महिलाहरूको फुटबलमा क्रेज बढिरहेको छ, तथापि नेपालको सन्दर्भमा चाहिँ खालि केन्द्रमा मात्रै हुने गरेको हामीले पाएका छौँ र मफसलमा चाहिँ यसरी महिलाहरूको फुटबल कमै भएको थियो र अहिले जुन खालको एउटा महिलाको क्रेज आएको छ। मलाई लाग्छ धेरै ठाउँमा अहिले यसपछि फेरि गण्डकीमा पनि हुँदैछ महिला कप भनेर, र यसले समग्रमा महिलाहरूको जुन खालको उत्थान भएको छ, महिलाहरूलाई जुन खालको हिसाबमा चाहिँ नि स्पोर्ट्सको सेक्टरमा होस् या अन्य कुनै सेक्टरमा, जुनसुकै सेक्टरमा चाहिँ नि महिलालाई सेकेन्ड प्रायोरिटीमा राख्थ्यो भने अहिले बिस्तारै बिस्तारै अपग्रेड हुँदै पहिलो प्राथमिकतामा राख्न सुरु गरेको छ। यो मफसलले जुन खालको एउटा फुटबलहरू गरेको आयोजना गरेको छ, यसले गर्दाखेरि एउटा राम्रो मेसेज गएको छ सबैमा, होइन। जुन खालको आज मकवानपुर फुटबल सङ्घले यहाँ जुन यो बागमती प्रदेश अन्तर्गतको यो ग्राउन्डमा, हेटौँडाको यो ग्राउन्डमा फुटबल गरिराख्दाखेरि अब गण्डकी प्रदेशले पनि यो प्रदेश स्तरीय फुटबल गराउँछु भन्ने खालको उद्घोष गरिसकेको छ, घोषणा गरिसकेको छ। अब त्यसै गरी अन्य अन्य निकायहरूमा पनि यो अनुसारको चाहिँ लहर जाँदैछ। यसले गर्दाखेरि नेपाली यो जुन महिला फुटबल छ त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि नेपालको फुटबल अन्तर्राष्ट्रिय स्तरमा महिलाहरूको अलिक माथि नै थियो। तथापि यी कुराहरूले गर्दाखेरि अझ जति पनि दूरदराजमा रहेका महिलाहरू छन् जो चाहिँ आफू खेलमा चाहिँ नि आउन एकदम उत्साहित हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो प्रतियोगिताहरूले चाहिँ अझ निखार भएर चाहिँ नि एउटा प्लेटफर्म भएर चाहिँ नि अगाडि बढ्नको लागि चाहिँ मद्दत गर्छ जस्तो मलाई यो जुन खालको माहौल छ त्यो माहौलले चाहिँ त्यो दर्शाएको जस्तो मलाई लागिरहेछ।
अवश्य पनि है, पछिल्लो समय ब्याक टु ब्याक महिला खेलाडीहरूले खेल खेल्न पाइरहेका छन्। त्यसमा पनि यो सिजनमा मात्रै मलाई लाग्छ योसँग पाँचवटा होइन, पाँचैवटामा एपिएफ दावेदार भएको छ, यसमा पनि दावेदार नै छ। पुलिस क्लबसँग आज प्रतिस्पर्धा गर्दैछ र म्याक्सिमममा चाहिँ ट्रफी उचालिसकेको छ एपिएफले होइन। आजको कम्पेरिजनमा यो खेल यो जुन तरिकाले अगाडि बढिरहेको छ, तपाईँ प्रेडिक्सन चाहिँ के गर्न चाहनुहुन्छ? मलाई त्यो पनि बुझ्न मन लाग्यो।
अब यो फुटबल यसो हेरिराख्दाखेरि अब अनुभवी खेलाडीहरू धेरै मात्रामा एपिएफकै छ, अहिले नेसनल टिममा पनि बढी मात्रामा भएका खेलाडीहरू छन्। अहिले हामीले यसो खेल हेर्दाखेरि पनि 60-40 भएको चाहिँ अवस्था देखिरहेको छ। अवसर धेरै मात्रामा चाहिँ एपिएफले खोजिरहेको छ तर गोल हुन सकिरहेको छैन। तथापि मलाई लाग्छ केही समयमै अब गोल पनि हुन्छ जस्तो मलाई लाग्छ। यो कारणले गर्दाखेरि यसो हामीले सबैले, मैले मात्र होइन कि धेरै मान्छेले यहाँ दर्शकले अनुमान लगाएको छ कि एपिएफले जित्छ कि भन्ने खालको कुरा, र पछिल्लो समय उसले जुन खालको एउटा सिरिजहरूमा एकपछि अर्को जित्दै गएको छ, यसले गर्दाखेरि पनि उहाँहरूमा चाहिँ एउटा एकदम हौसिएको छ, आत्मबल बढेको छ।
आत्मबल बढेको छ भनौँ होइन।
त्यो कारणले गर्दाखेरि पनि I think मेरो विचारमा पेनाल्टी सुट आउट भइहाले तापनि उहाँहरूले जित्छ कि। फेरि अञ्जना जो अहिले गोलकिपर छ ऊ चाहिँ फेरि लक्की गोलकिपर हो, जुन चाहिँ यो पेनाल्टी सुट आउट नहुँदाखेरि चाहिँ इन्टरनेसनल किन नहोस् चाहे नेसनल किन नहोस्, त्यो चाहिँ लक्की गोलकिपर भएको कारणले गर्दाखेरि एपिएफले नै जित्छ कि भन्ने खालको चाहिँ मलाई चाहिँ लागेको छ व्यक्तिगत रूपमा।
ल ठिक छ, यो तपाईँको विचार रह्यो होइन। आम दर्शकहरूले पनि धेरै प्रतिक्रियाहरू हामीले त्यही नै लिएका छौँ।
हजुर हजुर।
र अब जाउँ कस्तो भन्दाखेरि चाहिँ अब पछिल्लो समय महिलाहरूको यो प्रकारको पर्फर्मेन्स, त्यसमाथि पनि महिलाहरूले चाहिँ अब वर्ल्ड कप खेल्छन् भन्ने जति खेलप्रेमीहरूको त्यो जिज्ञासाहरू छ, आशा छ भनौँ होइन। आज तपाईँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्ष पनि भएको नाताले गर्दा पनि म यो बुझ्न चाहन्छु, अब खेलाडीहरूले कसरी प्रिपेयर हुनुपर्छ, गराउने कसरी हो आयोजकहरूले?
सबैभन्दा बढी त यो जुन खालको मोफसलहरू गेमहरू भइराख्दाखेरि सेफ्टीहरू अप्नाउनु चाहिँ एकदम जरुरी छ। किन भन्दाखेरि हामी इन्टरनेसनल गेम चाहिँ खेल्ने भन्ने खालको चाहिँ जुन बहानामा इन्टरनेसनल खेल्नको लागि चाहिँ मिट हुनको लागि चाहिँ एक्सपोजर त एकदमै चाहिन्छ नै। तथापि हामीले यो ग्राउन्डको कन्डिसनहरूलाई अझै पनि जुन इन्टरनेसनल यो ग्राउन्डहरू छ, त्यो जुन पूर्वाधार छ त्यो अनुसारको चाहिँ मिट गराएर अनि त्यसपछि सुरक्षाका प्रबन्धहरू सबै मिलाएर त्यो अनुसार चाहिँ खेलायो भने हाम्रो इन्जोर्ड लेस भएर चाहिँ खेल्न सक्छन्। र अर्को कुरा के हो भन्दाखेरि मैले अघि नै पनि भने, यस्ता प्रतियोगिताहरूले हाम्रो खेलाडीहरू जुन खालको अहिले 100को हाराहारीमा हामी नजिक पुगेका छौँ, वर्ल्ड ऱ्याङ्किङमा हेर्ने हो भने हाम्रो महिला खेलाडीको ऱ्याङ्किङ त्यो अनुसारले दिनानुदिन हामी अझै पनि ऱ्याङ्किङ माथि चढिरहेका छौँ। भविष्यमा यस्ता खालको जुन खालको प्रतियोगिताहरू अहिले काठमाडौँमा मात्र नभएर चाहिँ नि जुन देशैभरि जुन महिलाहरूको फुटबल टुर्नामेन्टहरू भइरहेको छ, त्यसले गर्दाखेरि भोलिका दिनहरूमा मैले भने जस्तै ऱ्याङ्किङमा त हामी सुधार गर्ने छौँ। इन्टरनेसनल्ली अहिले हामीले साफ च्याम्पियनसिपहरूमा भनौँ या साफ गेममा अहिलेसम्म हामीले जित्न सकिरहेका छैनौँ। हामी जहिले पनि सेकेन्डसम्म हामी पुगेर चाहिँ हारेको अवस्था छ। यी कुराहरूलाई चाहिँ नि मद्दत गरेर चाहिँ हामी आउने साफ गेम भयो र अन्य कुराहरूमा चाहिँ हामी फर्स्ट हुन सक्छौँ भन्ने खालको चाहिँ एउटा चाहिँ यो एक्सपोजरले चाहिँ देखाएको छ। र समग्र रूपमा मैले अघि नै पनि भने जस्तै दूरदराजमा रहेका सबै महिला खेलाडी जो चाहिँ आउन चाहन्छन्, खेलकुदमा खुलेर हेर्न भिड्न चाहन्छन्, आफ्नो पर्फर्मेन्स देखाउन चाहन्छन्, उहाँहरूको लागि चाहिँ राम्रो यो पर्फर्मेन्स कि यो प्लेटफर्मका रूपमा चाहिँ नि स्थानीय आयोजकहरूले चाहिँ यो व्यवस्था गरेको मैले पाएँ। यसले गर्दाखेरि समग्र सबै खेलाडीहरूको तर्फबाट उहाँ सबै आयोजकहरूज्यूहरूलाई चाहिँ म सङ्घको तर्फबाट खेलाडीहरूको तर्फबाट आभार पनि व्यक्त गर्न चाहन्छु। र अन्य निकायहरूले जसले जसले प्रतियोगिताहरू गर्दैछन् उहाँहरूको लागि पनि एउटा यो प्लेटफर्म यस्तो राम्रोसँग सिर्जना अहिले बिस्तारै बिस्तारै प्रचलन हुँदैछ। तथापि हामीले सबै चिजहरू हेर्दाखेरि हाम्रो भौगोलिक बनावटदेखि लिएर भौतिक पूर्वाधारहरू त्यति स्तरीय छैन। तथापि यी कुराहरूलाई पनि मनन गरेर उहाँहरूले चाहिँ प्रतियोगिताहरू आयोजना गरिदिनु भयो भने अझै पनि बेटर हुन्छ जस्तो मलाई लाग्छ।
धन्यवाद यो समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
गोल्ड कप प्रचार प्रसारका विभागका संयोजक मकवानपुर जिल्ला फुटबल सङ्घका सदस्य पुष्पराज पुडासैनी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला मलाई बुझ्न मन लाग्यो, प्रचार प्रसार विभागको संयोजक पनि हुनुहुन्छ होइन, यो गोल्ड कपको प्रचार प्रसार चाहिँ कसरी गर्नुभयो तपाईँले?
हामीले यो पालि अलिकति टेक्नोलोजीलाई युज गरेर फेसबुकदेखि इन्स्टाग्रामदेखि लिएर सबैमा हामीले डिजिटल माध्यमबाट बढी फोकस गरेका छौँ र डिजिटल माध्यमबाट र पत्रकार जर्नलिस्टहरूलाई पनि हामीले रिक्वेस्ट गरेका छौँ आफ्नो मिडियाबाट प्रचार प्रसार गरिदिनु होला।
आज त फाइनल खेल होइन, दुवैटै टिम प्रतिस्पर्धात्मक रूपमा चाहिँ आफू मैदानमा निस्किएका छन् होइन, यो खेल हामीले हेरिरहेका छौँ। क्रेज दरै छ दर्शकको।
हामीले अनुमान गरेको भन्दा पनि आज केही बढी नै हुनुहुन्छ।
हस्, आगामी दिनमा पनि महिलाहरू खेलाडीप्रति देखाउनु भएको यो सद्भाव अझै बढेर जाओस्, यहाँहरूलाई शुभकामना छ।
धन्यवाद।
नगद रु 10,000 उहाँलाई प्रदान गरिदिनु होला। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष हुनुहुन्छ। उहाँलाई नगद पुरस्कार